नमस्कार, दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा स्वागत छ। म बाबुराम तिमेलसिना। आज मिति 2080 साल वैशाख 8 गते शुक्रबार, वैशाख शुक्ल पक्ष प्रतिपदा तिथि तदनुसार अप्रेल 21 सन् 2023, नेपाल सम्बत 1143। कार्यक्रम अखबारमा हामीले सबैभन्दा पहिला गोरखापत्र राष्ट्रिय दैनिकले प्रकाशित गरेको समाचारलाई लिँदैछौ। प्रधानमन्त्रीको भारत भ्रमण सीमा लगायतका विषयमा छलफल गरिने शीर्षक रहेको छ। नेपाल सरकारका प्रवक्ता संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारत भ्रमण गर्ने निश्चित भए पनि भ्रमण मितिबारे निर्णय भइ नसकेको बताउनु भएको छ। मन्त्री परिषदले गरेका निर्णयको जानकारी दिन बिहिबार आयोजित पत्रकार सम्मेलनमा उहाँले भ्रमणका क्रममा प्रधानमन्त्रीले उठान गर्ने विषयबारे मन्त्रालयहरूले प्राथमिकताका आधारमा सुझाव दिने बताउनुभयो। मन्त्री शर्माले प्रधानमन्त्रीको भारत भ्रमणको मिति निश्चित भइ नसकेको बताउनुभयो। भ्रमणमा के कस्ता योजना समावेश गर्ने भन्ने कुरा मन्त्री परिषदबाट नै स्वीकृति हुने हुँदा भारत सरकारसँग सम्बन्धित रहने योजनालाई प्राथमिकतामा राखिने बताउनुभयो। उहाँले नेपाल र भारत बीचका सीमा समस्या, रासायनिक मल जस्ता विषयमा कुरा हुने पनि जानकारी दिनुभयो। प्रधानमन्त्रीको भारत भ्रमण सीमा लगायतका विषयमा छलफल गरिने शीर्षकमा आजको गोरखापत्र दैनिकले अग्रपृष्ठमा खबर प्रकाशित गरेको छ। त्यस्तै आजको अन्नपूर्ण पोस्ट दैनिकले पनि प्रधानमन्त्रीको भारत भ्रमणको सन्दर्भमा खबर प्रकाशित गरेको छ। प्रधानमन्त्रीको भारत भ्रमण वैशाख अन्तिम साता समाचारको शीर्षक रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड वैशाख अन्तिम साता भारत भ्रमणमा जानु हुने भएको छ। तेस्रो प्रधानमन्त्री बन्नुभएका दाहालको विदेश भ्रमण भारतबाट शुरू हुन लागेको हो। यो भ्रमण 3 दिनको रहने परराष्ट्र मन्त्रालयले जनाएको छ। अहिले मन्त्रालय त्यसै भ्रमणको तयारीमा जुटेको छ। प्रधानमन्त्री दाहालले भारत भ्रमणको निम्तो पनि पाइसक्नु भएको छ। यद्यपि बिहिबारसम्म मिति भने सार्वजनिक गरिएको छैन। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तव मार्फत पठाएको निम्तो प्रधानमन्त्री प्रचण्डले प्राप्त गरेको स्रोतले बताएको छ। सोही अनुरूप परराष्ट्र मन्त्रालय र नेपालस्थित भारतीय दूतावासले भ्रमणको तयारी थालिसकेका छन्। प्रधानमन्त्रीको भारत भ्रमण वैशाख अन्तिम साता शीर्षकमा आजको अन्नपूर्ण पोस्ट दैनिकले समाचार प्रकाशित गरेको छ। विकास र समृद्धिका लागि सरकार क्रियाशील, प्रधानमन्त्री, यो खबर हो गोरखापत्र राष्ट्रिय दैनिकको कार्यक्रम अखबारमा। अब हामी यसै प्रसंगलाई जोड्दैछौ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकार राष्ट्रिय एकता, दिगो शान्ति, विकास र समृद्धिका लागि लागि परेको बताउनु भएको छ। पाँच दलीय गठबन्धनद्वारा महागढ़ीमाई मन्दिरको प्रांगणमा बिहिबार आयोजित एक कार्यक्रममा बोल्नुहुँदै उहाँले संविधानको रक्षा गर्न पाँच दलीय गठबन्धन बनेको बताउनुभयो। उहाँले भन्नुभयो, पाँच दलीय गठबन्धन राष्ट्रिय एकता, दिगो शान्ति, विकास र समृद्धिका लागि हो। त्यसका लागि वर्तमान सरकार क्रियाशील छ। विकास र समृद्धिका लागि सरकार क्रियाशील, प्रधानमन्त्री शीर्षकमा आजको गोरखापत्र दैनिकले प्रकाशित गरेको समाचार हो यो। आजको कान्तिपुर दैनिकले आफ्नो अग्र पृष्ठमा अख्तियारलाई निजी क्षेत्रमा अल्झाउने खेल शीर्षकमा प्रमुख समाचार प्रकाशित गरेको छ। राज्यका निकायहरूबीच क्षेत्राधिकारको द्वन्द्व निम्त्याउने गरी अख्तियार दुरूपयोग अनुसन्धान आयोगले निजी क्षेत्रमा पनि हात हाल्न पाउने गरी कानूनी व्यवस्था गर्न खोजिएको छ। सार्वजनिक निकायका भ्रष्टाचारमा समेत प्रभावकारी हस्तक्षेप चाल्न नसकेको अख्तियारलाई निजी क्षेत्रमा पनि भिडाएमा व्यथिति झन बढ्ने विज्ञहरूको चिन्ता छ। जबकि निजी क्षेत्रको अनियमितता रोक्न राष्ट्र बैंक, बीमा समिति, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग, राजस्व अनुसन्धान विभाग जस्ता 20 निकाय अहिले नै छन्। अख्तियार दुरूपयोग अनुसन्धान आयोग ऐन 2048 लाई संशोधन गर्न बनेको विधेयक उत्पत्ति हुँदा भने त्यस्तो व्यवस्था थिएन, तर राष्ट्रिय सभाले निजी क्षेत्रमाथि पनि अनुसन्धान गर्ने व्यवस्था थपेर प्रतिनिधि सभामा पठाएको छ। यो समाचारमा वरिष्ठ अधिवक्ता राधेश्याम अधिकारीको भनाईलाई समेत उद्धृत गरिएको छ। निजी क्षेत्रको नियमन र कारवाही सम्बन्धित निकायले नै गर्ने हो। त्यो जिम्मेवारी पूरा नगर्ने निकायलाई समात्ने अधिकार र जिम्मेवारी अख्तियारलाई छ। अख्तियार सधैँ निजी क्षेत्रमा पस्न संविधानले दिँदैन, यो भनाइरहेको छ। अख्तियारलाई निजी क्षेत्रमा अल्झाउने खेल शीर्षकमा आजको कान्तिपुर दैनिकले अग्रपृष्ठमा प्रमुख समाचार प्रकाशित गरेको छ। आजको नयाँ पत्रिका दैनिकले आफ्नो अग्र पृष्ठमा बरण्डामा 31 सहसचिव मन्त्रालयका महाशाखा हाँक्ने सहसचिवहरूलाई जिम्मेवारी विहीन पार्दा सेवा प्रवाहमा असर मात्र होइन, कर्मचारीको मनोबल पनि गिरेको छ। कतिपय सहसचिवलाई मन्त्रालयमा बस्ने कुर्सी टेबल समेत छैन। विभिन्न मन्त्रालयमा महाशाखा हाँक्ने 31 सहसचिवलाई सरकारले जिम्मेवार विहीन बनाएको छ। काम नपाउँदा उहाँहरू हाजिर गरेर घर फर्किने गर्नु भएको छ, जसले सेवा प्रवाहमा त असर परेको छ नै, कर्मचारी तन्त्रकै मनोबल पनि गिरेको छ। स्वास्थ्य मन्त्रालयमा सहसचिव द्वय नारायण ढकाल र डाक्टर राधिका थपलिया 11औं तह 15 महिनादेखि जिम्मेवार विहीन हुनुहुन्छ, जबकि निजामती सेवा ऐनले कर्मचारीलाई 2 महिना भन्दा बढ़ी जिम्मेवारी विहीन बनाएर राख्न नपाइने व्यवस्था गरेको छ। स्वास्थ्यकै अर्का सहसचिव अनुज भट्टचन पनि 2 सातादेखि कुनै जिम्मेवारी नपाएको गुनासो गर्नुहुन्छ। तर स्वास्थ्य मन्त्रालय अन्तर्गत सहसचिव स्तरको नेतृत्व हुने एड्स तथा यौनरोग केन्द्र, क्षयरोग केन्द्र, सार्क क्षयरोग केन्द्र, राष्ट्रिय औषधि प्रयोगशाला लगायतमा विभागीय नेतृत्व खाली छ। बरण्डामा 31 सहसचिव मन्त्रालयका महाशाखा हाँक्ने सहसचिवहरूलाई जिम्मेवारी विहीन पार्दा सेवा प्रवाहमा असर शीर्षकमा आजको नयाँ पत्रिका दैनिकले खबर प्रकाशित गरेको छ। आजको नागरिक दैनिकले आफ्नो अग्र पृष्ठमा प्रमुख समाचारको रूपमा 3.5 खर्ब कम राजस्व संकलन शीर्षकमा खबर प्रकाशित गरेको छ। मुलुकको अर्थतन्त्रमा देखिएको समस्याको असर राजस्व संकलनमा पनि परेको छ। सरकारले चालू आर्थिक वर्षको 9 महिनामा लक्ष्य भन्दा करिब 3.5 खर्ब रूपियाँ कम राजस्व संकलन गरेको छ। राजस्व नउठेपछि सरकारले चालू खर्च चलाउन पनि ऋण लिनु परेको छ। सरकारले चालू आबामा 14 खर्ब 3 अर्ब 14 करोड़ राजस्व संकलनको लक्ष्य लिएको थियो। 9 महिनामा 49.29% मात्र राजस्व संकलन भएको छ। लक्ष्य अनुसार मासिक सरदर करिब 1 खर्ब 16 अर्ब रूपियाँ राजस्व संकलन गर्नुपर्छ। 3.5 खर्ब कम राजस्व संकलन, चालू खर्च चलाउन पनि ऋण, 55 वर्ष यताकै कमजोर स्थिति शीर्षकमा आजको नागरिक दैनिकले अग्र पृष्ठमा खबर प्रकाशित गरेको छ। आजको नेपाल समाचार पत्रले प्रदेश तथा स्थानीय तहका लागि आएको 13 अर्बको कार्यक्रम किन असफल शीर्षकमा खबर प्रकाशित गरेको छ। प्रदेश र स्थानीय तहको क्षमता अभिवृद्धि गरी संघीयता कार्यान्वयनमा सहयोग पुर्याउने उद्देश्यले सञ्चालनमा ल्याइएको 13 अर्ब 30 करोड़को कार्यक्रम असफल जस्तै देखिएको छ। सो कार्यक्रमको कुनै लेखाजोखा पनि हुन सकेको छैन। सरकारले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत प्रदेश र स्थानीय तहको क्षमता अभिवृद्धि गरी संघीयताको कार्यान्वयन गर्ने उद्देश्यले 13 अर्ब 30 करोड़ रूपियाँ लागतमा आर्थिक वर्ष 2079-80 मा सम्पन्न गर्ने गरी प्रदेश तथा स्थानीय तह क्षमता विकास कार्यक्रम कार्यान्वयनमा ल्याएको थियो। तर मन्त्रालयको राजनीतिक र प्रशासनिक नेतृत्व संवेदनशील र गम्भीर बन्न नसक्दा सो कार्यक्रम सफल हुन नसकेको मन्त्रालयका अधिकारीहरूले बताउनु भएको छ। प्रदेश तथा स्थानीय तहका लागि आएको 13 अर्बको कार्यक्रम किन असफल शीर्षकमा आजको नेपाल समाचार पत्रले खबर प्रकाशित गरेको छ। त्यस्तै यो समाचारसँग सम्बन्धित अर्को समाचार रहेको छ। 5 करोड़ भन्दा बढ़ी भ्रष्टाचार, अख्तियार दुरूपयोग अनुसन्धान आयोगले सिराहा लक्ष्मीपुर पतारी गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, प्रमुख प्रशासकीय अधिकृत सहित 23 जना विरूद्ध विवाह विशेष अदालतमा मुद्दा दायर गरेको छ। 5 करोड़ भन्दा बढ़ी रकम भ्रष्टाचार भएको विषयमा जनप्रतिनिधि, प्रमुख प्रशासकीय अधिकृत सहित कर्मचारी, उपभोक्ता समितिका पदाधिकारी गरी यति धेरै संलग्न रहेको पाइएको हो। यो मुद्दालाई स्थानीय तहमा हुने भ्रष्टाचार र योजनाको दोहोरोपनबाट रकम हिनामिना गर्ने कार्यको अर्को उदाहरणका रूपमा लिएको छ। 5 करोड़ भन्दा बढ़ी भ्रष्टाचार शीर्षकमा आजको नेपाल समाचार पत्रले प्रकाशित गरेको समाचार हो यो। आजको राजधानी दैनिकले आफ्नो अग्र पृष्ठमा एकै दिन 379 स्थानमा डढेलो शीर्षकमा समाचार प्रकाशित गरेको छ। पछिल्लो समय अधिकतम तापक्रममा वृद्धि भएसँगै वनमा डढेलो लाग्ने घटना ह्वात्तै बढ़ेका छन्। सुक्खा खडेरी बढ़दो क्रमसँगै बुधबार मात्र देशभर एकै दिन 17 जिल्लामा 379 स्थानमा डढेलो लागेको थियो। बढ़दो तापक्रम, प्रतिकूल मौसम, वनमा रहेको ज्वलनशील पदार्थको उपस्थिति तथा भौगोलिक विकटताका कारण वनमा डढेलोका घटना बढ़ेका छन्। वन तथा भू संरक्षण विभागले दिएको जानकारी अनुसार एकै दिन 379 डढेलोका घटना यस वर्षकै सबैभन्दा उच्च हो। वन डढेलोबाट निस्केको धुवाका कारण देशभरको आकाशमा तुवालो लागेको छ भने यसको प्रदूषणले जनस्वास्थ्यमा समेत समस्या देखिन थालेको छ। एकै दिन 379 स्थानमा डढेलो शीर्षकमा आजको राजधानी दैनिकले खबर प्रकाशित गरेको छ। कार्यक्रम अखबारमा अब केही बेर विज्ञापन र सन्देश।
सुरेश, के छ खबर, कहाँ छौ?
मेरो सब ठिक छ यार, अफिसमा छु। अनि घर तयार भयो तिम्रो?
घर त तयार भयो यार। अब घरमा इन्टरनेट, टेलिभिजन लाइन अनि टेलिफोन नम्बर पनि लिनु थियो। अब तिमी नै छौ यहाँ नेपालमा पाइने सुविधाको बारेमा जानकार भएको। म त 15 वर्ष भयो यार देशबाट टाढा भएको। सजेस्ट गर न यार, कुन राम्रो होला?
ए, इन्टरनेट, टेलिभिजन लाइन र टेलिफोन सेवाका लागि हो भने आँखा चिम्लेर नेपाल टेलिकमको फाइबर टु the home FTTH सेवा लिइहाल। तिमीलाई चाहिएको सबै सुविधा नेपाल टेलिकममा पाउँछौ। ढुक्क भएर लिँदा हुन्छ।
ल गजब भएछ, मलाई चाहिएको सबै सुविधा एउटै फाइबरबाट पाउने भएपछि। Thank you यार।
Thank you मलाई भन्दा नेपाल टेलिकमलाई भन, जनतालाई निरन्तर सेवा दिँदै आएको छ।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब पत्रपत्रिकामा भएका बाँकी प्रसंग छोटकरीमा। आजको कान्तिपुर दैनिकले भेरीमाथि निर्माणाधीन बेली ब्रिज भाँचियो शीर्षकमा खबर प्रकाशित गरेको छ। जाजरकोट डोल्पा सड़क खण्ड र रुकुम जोड्न 8-20 कोट नगरपालिका 4 तल्लु बगर स्थित भेरी नदीमा निर्माणाधीन बेली ब्रिज भाँचिँदा दुई भारतीय मजदूरको मृत्यु भएको छ भने 3 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका अनुसार घटनामा ज्यान गुमाउनेहरू भारत बहराइचका 40 वर्षीय परशुत्तम कुमार गौतम र 40 वर्षीय धर्मेन्द्र गौतम छन्। भेरीमाथि निर्माणाधीन बेली ब्रिज भाँचियो शीर्षकमा आजको कान्तिपुर दैनिकले प्रकाशित गरेको खबर हो यो। आजको नयाँ पत्रिका दैनिकले आफ्नो अग्र पृष्ठमा स्थानीय सरकारमा व्यथिति, सर्लाहीको गडैता नगरपालिकाले 1.5 लाख पर्ने सड़क बत्ती 14.5 लाखमा गरो खरिद शीर्षकमा समाचार प्रकाशित गरेको छ। सर्लाहीको गडैता नगरपालिकामा सड़क बत्ती जडानमा अनियमितता भएको छ। नगरपालिकाले 1,57,760 रूपियाँ पर्ने सड़क बत्ती 14,62,000मा खरिद गरेको हो। नयाँ पत्रिकालाई प्राप्त विवरण अनुसार नगरपालिकाले गत 28 पुसमा 68 थान एनबीटी लिड आल्मुनियम सड़क बत्ती खरिद गरेको थियो। लिड लाइट विक्रेता कम्पनीको वेबसाइट indimart.com मा उक्त बत्तीको मूल्य प्रतिथान भारु 1450 2320 नेपाली रूपियाँ राखिएको छ। स्थानीय सरकारमा व्यथिति, सर्लाहीको गडैता नगरपालिकाले 1.5 लाख पर्ने सड़क बत्ती 14 लाखमा गरौं खरिद शीर्षकमा आजको नयाँ पत्रिका दैनिकले प्रकाशित गरेको समाचार हो यो। आजको अन्नपूर्ण पोस्ट दैनिकले लम्पी स्किन रोगले थलिँदै चौपाया शीर्षकमा खबर प्रकाशित गरेको छ। मध्य प्रदेश बाहेकका करिब 30 वटा जिल्लाका पशु चौपायामा लम्पी स्किन रोग फैलिएको छ। पशु सेवा विभागका अनुसार चालू आर्थिक वर्ष 2079-80 मा मात्रै मुलुकभर करिब 11,065 गाई भैंसी संक्रमित भएका छन् भने सयौंको मृत्यु भएको छ। यसका कारण किसानले करोड़ौंको क्षति बेहोर्नु परेको छ। लम्पी स्किन रोगले थलिँदै चौपाया शीर्षकमा आजको अन्नपूर्ण पोस्ट दैनिकले खबर प्रकाशित गरेको छ।
आजको नयाँ पत्रिका दैनिकले आफ्नो भित्री पृष्ठमा निरन्तर घाटामा 19 संस्थानहरूको संचित घाटा 21 अर्ब 79 करोड़, बारम्बार समिति बने पनि सुझाव कार्यान्वयन हुँदैनन् शीर्षकमा खबर प्रकाशित गरेको छ। विक्रम सम्वत 1993मा विराटनगर जुट मिल सञ्चालनबाट शुरू भएको सार्वजनिक संस्थानको यात्रा 2047मा आइपुग्दा 62 वटामा पुगेको थियो। तर 2049 देखि सरकारले सार्वजनिक संस्थान निजीकरण गर्ने नीति लिएपछि संस्थानको संख्या घट्दै गएर हाल 44मा झरेको छ। यसमध्ये 42 मात्र सञ्चालनमा छन्। सञ्चालनमा रहेका मध्ये आर्थिक वर्ष 2077-78 सम्म 19वटा खुद नोक्सान र 22वटा खुद नाफामा छन्। त्यसैगरी निरन्तर संचित नोक्सानीबाट 16 संस्थान गुज्रिएका छन्। यसबाहेक जनकपुर चुरोट कारखाना बन्द हुने अवस्थामा छ। त्यसैगरी विद्युत उत्पादन कम्पनी र राष्ट्रिय प्रसारण ग्रिड कम्पनीले भर्खरै व्यवसाय शुरू गरेका छन्। संचित घाटा 21 अर्ब 78 करोड़ रहेको छ। निरन्तर घाटामा जाने संस्थानहरूको यहाँ नाम उल्लेख गरिएको छ। ती संस्थानहरूलाई कार्यक्रम अखबारमा जोड्दैछौ। घाटामा रहने संस्थानहरूमा दुग्ध विकास संस्थान, उदयपुर र हेटौँडा सिमेन्ट उद्योग, जनकपुर चुरोट कारखाना, नेपाल औषधि लिमिटेड, नेपाल ओरिएन्ट म्याग्नेसाइट, बुटबल धागो कारखाना, खाद्य व्यवस्था तथा व्यापार कम्पनी, नेपाल वायु सेवा निगम, राष्ट्रिय उत्पादकत्व तथा आर्थिक विकास केन्द्र, नेपाल पूर्वाधार कम्पनी, नेपाल रेलवे कम्पनी, सांस्कृतिक संस्थान, गोरखापत्र, नेपाल टेलिभिजन, नेपाल खानेपानी संस्थान, वन निगम, नेपाल आयल निगम, धौवादी फलाम कम्पनी लगायतका संस्थानहरू घाटामा रहेका छन्। निरन्तर घाटामा 19 संस्थान शीर्षकमा आजको नयाँ पत्रिका दैनिकले खबर प्रकाशित गरेको छ। आजको गोर्खापत्र दैनिकले आफ्नो भित्री पृष्ठमा प्रत्येक महिना बाहिरिन्छन् 65,000 शीर्षकमा समाचार प्रकाशित गरेको छ। पछिल्लो एक वर्षमा 7.5 लाख भन्दा बढ़ी नेपाली युवा श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीका लागि विदेशिएका छन्। वैदेशिक रोजगार विभागका अनुसार 2079 साल वैशाखदेखि चैत मसान्तसम्ममा 7,68,635 जनाले श्रम स्वीकृति लिएका छन्। यो संख्या विश्लेषण गरेर हेर्दा प्रत्येक महिना 65,000 र हरेक दिन 2,166 जनाले श्रम स्वीकृति लिएर कामको खोजीमा विदेशिएको पाइएको छ। प्रत्येक महिना बाहिरिन्छन् 65,000 शीर्षकमा आजको गोर्खापत्र दैनिकले समाचार प्रकाशित गरेको छ। आजको कान्तिपुर दैनिकले 21 वाणिज्य बैंकको नाफा 48.5 अर्ब, खराब कर्जा पनि बढो शीर्षकमा समाचार प्रकाशित गरेको छ। चालू आर्थिक वर्षको तेस्रो त्रैमासिकसम्म 21वटा वाणिज्य बैंकले करिब 48.5 अर्ब रूपियाँ खुद नाफा कमाएका छन्। गत आर्थिक वर्षको सोही अवधिको तुलनामा वाणिज्य बैंकहरूको खुद नाफा 11.74% बढेको हो। गत आर्थिक वर्षको तेस्रो त्रैमासिकसम्म वाणिज्य बैंकहरूको खुद नाफा करिब 43.5 अर्ब रूपियाँ रहेको थियो। वाणिज्य बैंकहरूको नाफा 48.5 अर्ब, खराब कर्जा पनि बढो शीर्षकमा कान्तिपुर दैनिकले खबर प्रकाशित गरेको छ। खराब कर्जाकै प्रसंगलाई आजको कारोबार दैनिकले पनि आफ्नो अग्र पृष्ठमा वाणिज्य बैंकहरूको खराब कर्जा 3% माथि शीर्षकमा प्रकाशित गरेको छ। त्यस्तै आजको गोर्खापत्र दैनिकले पनि तेस्रो त्रैमासिकमा वाणिज्य बैंकहरूको खराब कर्जामा उच्च वृद्धि नाफा औसत शीर्षकमा खबर प्रकाशित गरेको छ। कार्यक्रम अखबारमा अब हामी कर्णाली प्रदेशको समाचारलाई लिँदैछौ। कर्णालीमा बढ्यो बेरोजु। कर्णाली प्रदेश सरकारको बेरोजु रकम 4 अर्ब भन्दा माथि पुगेको छ। महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको आर्थिक वर्ष 2078-79 को लेखा परीक्षण प्रतिवेदन अनुसार अघिल्लो वर्ष फर्सेट हुन नसकेको र यो वर्ष थपिएको रकमसहित कर्णालीको बेरुजु बढेर 4 अर्ब 33 करोड़ 93 लाख पुगेको छ। कर्णालीमा बढो बेरुजु शीर्षकमा आजको गोर्खापत्र दैनिकले खबर प्रकाशित गरेको छ।
अब विभिन्न राष्ट्रिय दैनिक पत्र पत्रिकाले प्रकाशित गरेका सम्पादकीय छोटकरीमा आजको गोर्खापत्र दैनिकले एकीकृत एम्बुलेन्स सेवा शीर्षकमा आफ्नो सम्पादकीय प्रकाशित गरेको छ। संसारभर एम्बुलेन्स बिरामीको सेवामै समर्पित हुने सवारी साधन हो। नेपालमा भने एम्बुलेन्सको मनोमानी बढेको भन्ने गुनासो विगत लामै समयदेखि उठ्दै आएको विषय थियो। बिरामीले समयमै सुलभ र प्रभावकारी सेवा नपाएको गुनासो व्यापक रूपमा आएपछि सरकारले देशैभरमा सञ्चालन हुने एम्बुलेन्सको एकीकृत निगरानी गर्ने प्रणाली लागू गरी अनुगमन थालेको छ। यस प्रणालीले स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको नियन्त्रण कक्षबाट नै कुन एम्बुलेन्स कुन ठाउँमा कसरी चलेको छ, एम्बुलेन्सले बिरामी बोकेको छ कि छैन आदि देखाउँछ। मन्त्रालयले एम्बुलेन्सलाई व्यवस्थित गर्ने उद्देश्यले सञ्चालनमा ल्याएको एम्बुलेन्स ट्र्याकिङ प्रणाली सुदूरपश्चिम प्रदेशमा लागू भइसकेको छ। यो प्रणालीले अहिले सुदूरपश्चिममा रहेका प्रत्येक एम्बुलेन्सको अवस्थाबारे जानकारी दिन्छ। अब बागमती प्रदेश हुँदै देशैभर लागू गर्ने मन्त्रालयले जनाएको छ। एकीकृत एम्बुलेन्स सेवा शीर्षकमा आजको गोर्खापत्र दैनिकले आफ्नो सम्पादकीय प्रकाशित गरेको छ। त्यस्तै आजको कान्तिपुर दैनिकले सामुदायिक विद्यालय सुधारलाई राजनीतिक मुद्दा बनाऊ शीर्षकमा आफ्नो सम्पादकीय प्रकाशित गरेको छ। मुलुकमा पछिल्लो समय उच्च शिक्षा पढ्ने विद्यार्थी स्वदेशमा अडिन नचाहेका कैयौं कार्यक्रममा कोटाको आधा आधी पनि विद्यार्थी नपुगेको विषयले चर्चा पाइरहेको छ। यसै विषयसँग पूरक सम्बन्ध राख्ने विद्यालय शिक्षाको अर्को पाटो छ, जसबारे पर्याप्त बहस भएको पाइँदैन। सामुदायिक विद्यालयमा विद्यार्थी टिकाउन थुप्रै कार्यक्रम लागू गरिए पनि विद्यार्थीहरू निरन्तर निजीतर्फ आकर्षित भइरहेका छन्। मुलुकको सार्वजनिक शिक्षा धराशयी भइरहेको ज्वलन्त उदाहरण हो यो। सामुदायिक विद्यालयलाई सुधार्न राजनीतिक मुद्दा बनाऊ शीर्षकमा आजको कान्तिपुर दैनिकले सम्पादकीय प्रकाशित गरेको छ। त्यसैगरी आजको नागरिक दैनिकले विद्यार्थी घट्नु चिन्ताजनक शीर्षकमा आफ्नो सम्पादकीय प्रकाशित गरेको छ। त्यसैगरी आजको अन्नपूर्ण पोस्ट दैनिकले अनुत्तीर्ण शिक्षा प्रणाली शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। त्यसैगरी आजको कारोबार दैनिकले बजेट निर्माणका त्रुटि शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। त्यसैगरी नेपाल समाचार पत्रले फोहोरमा फोहोरी राजनीतिक शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ भने आजको राजधानी दैनिकले अनावश्यक नोक झोक शीर्षकमा आफ्नो सम्पादकीय प्रकाशित गरेको छ। पत्रपत्र छ प्रविधिमा साथ दिनुहुने राजु थापालाई धन्यवाद। यसपछि कार्यक्रम अन्तर्संवाद सुन्न सक्नुहुनेछ। हवस् त नमस्कार।